अहिलेको समयमा हामी बिहान उठेदेखि बेलुकासम्म अनेकौँ सिसाबाट बनेका सामग्रीहरूको प्रयोग गरिरहेका हुन्छौँ। हामी चाहँदा नचाहँदै पनि सिसाबाट बनेका सामग्रीहरू हेर्न या प्रयोग गर्न बाध्य नै हुन्छौँ। बिहान उठ्ने बित्तिकै हेर्ने ऐना सिसाबाट बनेको हुन्छ। त्यस्तै घरको झ्यालमा पनि सिसा नै प्रयोग गरिएको हुन्छ। चस्मामा, गाडीको झ्याल ढोकामा, हामीले हेर्ने मोबाइल कम्प्युटरको स्क्रिनमा, घरका भान्साहरूमा प्रयोग गर्ने सबै भाँडामा लगायतका विभिन्न क्षेत्रमा सिसाको प्रयोग भएको देख्ने गरेका छौँ। तर यस्तो बहुउपयोगी र जुन ठाउँमा पनि प्रयोग आउने सिसाको उत्पत्ति कसरी भयो होला, यसको आविष्कार भयो कि खोज भयो कि, र यसलाई कसले बनायो भन्ने कुराहरू विभिन्न प्रश्नहरू तपाईँहरूको मनमा कोही बेलामा उठ्यो होला। र सिसा बन्छ चाहिँ कसरी भन्ने कुराहरू पनि कोही बेलामा सोच्नुभयो होला। आज हामी त्यही कुराको उत्तर दिन भिडियो लिएर आएका छौँ। भिडियोमा एउटा सामान्य बालुवाबाट सिसा कसरी बनाइन्छ त भन्ने कुराहरूको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। सिसा बालुवाबाट त बन्छ, तर हामीले घर बनाउने बालुवा र खोलामा पाइने विभिन्न ठाउँमा पाइने बालुवाबाट भने त्यो बन्दैन। त्यसमा अलिअलि चल्किने पदार्थ देखिन्छ, तर त्यतिले मात्रै सिसा बन्न पर्याप्त हुँदैन। त्यसमा सिलिकाको मात्रा निकै नै धेरै भएको बालुवा चाहिन्छ। जुन बालुवामा 99% सिलिका छ त्यो बालुवाबाट नै सिसा बनाउन सम्भव छ। अर्थात् 99% सिलिका भनेको सिलिकाबाट नै सिसा बन्छ या काँच बन्छ भन्दा पनि फरक पर्दैन। त्यही सिलिकायुक्त बालुवामा अरू पनि तत्त्वहरू मिसाइन्छ, जसले गर्दाखेरि राम्रो र बलियो काँच तयार हुन्छ। 1500 डिग्री सेल्सियसमा यो मिश्रणलाई तताइन्छ र पगालिएर त्यसलाई सिसा बनाउन सकिन्छ। त्यसलाई पगालेर चिस्याइसकेपछि सिसा त बन्छ, तर त्यसमा पनि पछि विभिन्न प्रक्रियाहरू जोड्दै जानुपर्छ। काँच बनाउन के के मिसाइन्छ, के केबाट बनाइन्छ भन्ने कुराहरू जान्नभन्दा पहिला काँच बनिसके पछाडि त्यसको कति प्रकार हुन्छन् र कति प्रकारले बनाउन सकिन्छ भन्ने कुराको बारेमा थोरै जानकारी राखौँ न त। काँच भनेको अब बालुवाबाट बन्छ भन्ने कुरो पनि हामीले चाल पाइहाल्यौँ। त्यस पछाडि बाँकी भनेको काँचका विभिन्न प्रकार हुन्छन्, तर हामीले जुन अहिले चाहिने कुरा भनेको एउटा साधारण काँच हुन्छ, अर्को हुन्छ स्पेसल काँच या स्पेसल ग्लास पनि भनिन्छ। अब साधारण काँच भनेको हामीले अहिले घरतिर प्रयोग गर्ने भाँडा कुँडा बोतल, गाडीहरूमा प्रयोग गर्ने सिसाहरू, मोबाइलको स्क्रिनमा प्रयोग गर्ने सिसाहरू, ती साधारण काँच भयो। र बुलेट प्रुफ सिसाहरू र अन्य कडा वस्तुहरू बनाउन भने स्पेसल ग्लासको युज गरिन्छ। अनि त्यही धेरै सामानहरू सिम्पल ग्लासबाट नै बन्ने भएकाले आजको भिडियोमा हामी सिम्पल ग्लास नै कसरी बनाइन्छ भन्ने कुराको बढी चर्चा गर्नेछौँ। हामीले धेरै जसो प्रयोग गर्ने काँच सिम्पल ग्लास नै हो रहेछ या साधारण काँच नै हो रहेछ। त्यसैले त्यसलाई चाहिँ बनाउन के के गर्नुपर्छ भन्ने कुराहरूको बारेमा अहिले जानौँ है त। पहिले त 75% बालुवा अर्थात् सिलिकायुक्त बालुवा लिइन्छ, त्यसमा 15% सोडियम अक्साइड हालिन्छ र 10% चुनाको पनि प्रयोग गरिन्छ। र यही मिश्रणलाई छिटो बनाउन र पुराना सिसाहरू पनि हामीले रिसाइकल गर्नुपर्ने हुन्छ। हामीले लगेका पुराना सिसा, फुटेका सिसाहरूलाई पनि एकै ठाउँमा मिसाएर पगाल्दा त्यो कार्य छिटो पनि हुन्छ भनेर सिलिकायुक्त त्यो मिश्रणमा सिसा पनि हालिन्छ र 1500 डिग्री सेल्सियसमा भएको भट्टीमा पगाल्न हालिन्छ। पग्लिएपछि एउटा समथल भागमा त्यो मिक्सचर त्यसलाई तरल पदार्थलाई ल्याएर छोडिन्छ र त्यो एकछिनपछि सेलाउँछ। त्यो समथल भागमा छरिएको काँचको तरल पदार्थ एकछिनपछि सेलाउँछ र त्योबाट एउटा सिसाको स्ल्याब बन्छ र त्यो विभिन्न कुराहरूमा पनि प्रयोगमा आउँछ र घरका र गाडीहरूका सिसा बनाउन र अन्य श्रृङ्गारका सिसाहरू बनाउन त्यो काममा आउँछ। तर फेरि सिसाबाट विभिन्न भाँडाकुँडाहरू बनाउनु पर्यो भने चाहिँ त्यो पगालिएको तरल काँचलाई जुन भाँडो बनाउने हो, जस्तो भाँडो बनाउने हो, त्यही साँचोमा हाल्नुपर्छ र त्यसलाई सेलाउन छोड्नुपर्छ। अब हामीले भाँडा विभिन्न आकारमा ढाल्नु छ भने त्यही अनुसारको साँचो हामीलाई चाहिने भयो र त्यसमा तरल पदार्थ हाल्नु बित्तिकै त्योबाट सिसाको भाँडो बन्ने भयो र त्यसमा केही कुराहरू एड गरेर र पछि रङ हालेर हामीले सिसालाई अझ थप राम्रो बनाउन पनि सकियो। र अब अर्को कुरा के भने ती सिम्पल र स्पेसल ग्लास मध्येमा पनि सिम्पल ग्लासभित्र पनि फरक फरक प्रकारका सिसाहरू पाइन्छन्, जुन पारदर्शी हुन्छ एउटा हुन्छ अर्ध पारदर्शी र अर्को हुन्छ अपारदर्शी। अर्थात् पारदर्शी भनेको हामीले वारीदेखि पारीसम्म हेर्न मिल्ने विभिन्न सिसाका अब झ्याल भन्नै भन्नु पऱ्यो पारदर्शी हुन्छ। र अहिले पछिल्लो समय झ्यालमै प्रयोग हुने, गाडीका झ्यालहरूमा प्रयोग हुने सिसाहरू पारदर्शी हुन्छ। त्यसै गरी अर्को हुन्छ अपारदर्शी। अपारदर्शीको एउटा उदाहरण हेर्न ऐना। ऐनाबाट हामीले भित्तामा आफ्नो अनुहार देख्छौँ तर भित्तो देख्दैनौँ। त्यो भनेकै ऐनाले हाम्रो लाइट रिफ्लेक्ट गर्छ, त्यो लाइटलाई भित्र छिर्न दिँदैन। त्यसैले यी तीन प्रकारका मध्येमा पनि अब अपारदर्शी अर्थात् ऐना चाहिँ कसरी बनाउन सकिन्छ। अब अपारदर्शी काँच अर्थात् ऐनालाई हामीले बनाउनका लागि के के गर्न सक्छौँ भन्ने कुरामा पनि हामी चर्चा गरौँ है त। पहिले त अघि माथि बनाइएको काँचको स्ल्याबलाई रोबोटिक विधिबाट कन्भेयर बेल्टमा लगिन्छ र त्यहाँबाट लगातार पानी र अक्साइडको फोर्सले त्यसलाई सफा गरिन्छ र तातो पानीको पनि प्रयोग गरेर त्यो अघि माथि बनाएको सिसालाई सफा गरिन्छ। त्यस पछाडि अर्को काम भने त्यस पछाडि त्यो सिसाको स्ल्याबमा लिक्विफाइड टिनको कोटिङ गरिन्छ, अर्थात् पगालेर राखिएको टिन थोरै लेपन गरिन्छ। त्यसको मद्दतले ऐनाको पछाडिको भाग तयार हुन्छ र त्यहाँ टिनमा लगाइसके पछाडि त्यसमा फेरि चाँदीको पातलो पत्र पनि लगाइन्छ, किनभने त्यो टिन पहिला लगाइसके पछाडि त्यसमा चाँदी टालिन्छ र चाँदीले नै हाम्रो ऐनालाई अर्को लाइट छिर्न दिँदैन र अपारदर्शी बनाउन मद्दत गर्छ। चाँदीलाई पनि अरू तत्त्व मिसाएर तरल रूपमा नै तयार गरेर सिसाको स्ल्याबमाथि लेपन गरिन्छ र त्यसपछि हामीले हेर्ने ऐना बन्छ। यसमा अझ बलियो बनाउन तामाको पनि एक दुई पत्र चढाइने गर्छ। यति गरिसके पछाडि तयार भएको ऐनालाई 31 डिग्री सेल्सियसमा राम्रोसँग तताउन या सुक्नलाई छोडिन्छ र त्यो सबै छोप्न फेरि मेसिनको सहायताले रङ पनि लगाइन्छ। ती सबै काँच र तामाका पत्रहरूलाई छोप्नका लागि बाहिरबाट छुट्टै रङ पनि लगाइन्छ, जसले गर्दाखेरि हाम्रो माथि बनाइएको एउटा सिसाको स्ल्याब मात्रैलाई ऐना बनाएर पुरै त्यसलाई अपारदर्शी बनाउन सकिन्छ। फरक फरक आकार र फरक फरक भागमा माग अनुसार टुक्र्याएर त्यसलाई बजारमा ल्याएर बेच्ने गरिन्छ। त्यसै गरी हामीले प्रयोग गर्ने विभिन्न भाँडाकुँडाहरू बनाउनलाई चाहिँ अटोमेटिक सक मोडलिङबाट त्यसलाई तयार गरिन्छ। अर्थात् पहिला त्यो पग्लिएको काँचको वस्तुलाई एउटा साँचोमा लगेर हाल्छौँ, साँचोमा त्यसले आकार लिइसके पछाडि अक्सिजनको माध्यमबाट सेलाउन छोड्छौँ र त्यो सेलाइसके पछाडि त्यसमा विभिन्न कुराहरू लगाएर या त्यसमा श्रृङ्गारको तरिकाले विभिन्न सामग्रीहरू थपेर बजारमा ल्याउने गरिन्छ। काँचको आविष्कार विकासका कुराहरू गर्ने हो भने यसको आविष्कार कहिले भयो भन्ने कुरा गर्दा त 2500 वर्ष पहिलादेखि नै काँचको प्रयोगमा आइरहेको थियो। काँच सामान्यतया सजावटका लागि र सामान्य वस्तुहरूमा मात्रै प्रयोग भइरहेको थियो। पछि गएर त्यो सजावटको रूपलाई मात्रै नभएर भाँडाकुँडाहरू पनि बनाउन थालियो। अघि मैले माथि कुरा गरेको जुन हामीले हेर्ने ऐना छ त्यसको आविष्कार भने 1835मा एक जर्मनका नागरिकले गरेका थिए। जर्मनीका वैज्ञानिकले नै गरेको यो आविष्कारमा पनि सिसालाई चाँदी लगाएर उनले नै पहिलोपटक तयार गरेका थिए, जुन अहिले पनि पुरै संसारभरि उपयोगमा आइरहेको छ। र मलाई आशा छ तपाईँहरूले पनि आजको भिडियोमा बुझ्नुभयो होला कि काँचबाट सिसा कसरी बन्छ, त्योबाट विभिन्न उपकरणहरू कसरी बन्छन् र विभिन्न सामग्रीहरूमा काँचको अहिले पछिल्लो समयको प्रयोग त हामी सबैलाई थाहा छँदैछ। यदि तपाईँहरूलाई पनि काँचको आविष्कार कसरी भयो र काँच बालुवाबाट कसरी बन्दो रहेछ, एउटा बालुवालाई पगालेर काँच कसरी बनाउन सकिँदो रहेछ, त्यो प्रकारका काँचहरू नेपालमा छन् या छैनन् भन्ने कुराहरू विभिन्न कुराहरूमा जानकारी थियो या थिएन त्यो पनि कमेन्टमा लेख्न नभुल्नु होला। र आजको भिडियोमा काँच बनाउने विधि र काँचका प्रविधिको बारेमा लिएर आयौँ, तर योभन्दा अगाडि हामीले विभिन्न तरिकाका भिडियोहरू ल्याइसकेका छौँ। विद्युतका आविष्कार कसरी भयो, विभिन्न कुराहरू र अन्य इतिहासका कुराहरू पनि समावेश गरेर तपाईँहरूलाई हामीले जानकारी दिने प्रयास गरेका छौँ। तपाईँहरूले यदि हाम्रा अरू भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्नुहोला र यदि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट भने बिदा हुन्छौँ। भिडियो मन परेको भए भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला भन्दै बिदा हुन्छौँ। नमस्कार।